नयाँ पुस्तामा आधारित हुनुपर्छ। कर्जाको समग्र ब्याजदरमा भारी गिरावट आउँदा पनि व्यावसायिक वातावरणको अभावमा कर्जा लगानी अपेक्षित रूपमा बढ्न नसकेको र कर्जा असुलीमा राहशाही भाका नआएको कर्जा समेत वृद्धि भएको हुँदा बैंकिङ क्षेत्रको आगामी दिन थप कष्टकर हुने देखिन्छ। बैंकिङ जोखिम। विश्व आर्थिक सङ्कट, कोभिड-19, बैंकिङ क्षेत्रप्रति फैलाइएको अनावश्यक भ्रम र अफवाह एवं हालैको जेनजी आन्दोलनको प्रभावले बैंकिङ क्षेत्र जोखिम उन्मुख अवस्थामा रहेको छ। जोखिम भनेको अपेक्षित प्रतिफलभन्दा वास्तविक प्रतिफल भिन्न हुन सक्ने अवस्था हो। उपभोक्ताको इच्छा, चाहना, वस्तुको मूल्य, प्रतिस्पर्धा जस्ता कुरामा नियमित परिवर्तन भइरहन्छ, जसले जोखिम बढाउँछ। प्रतिफल भनेको जोखिम वहन गरे बापत प्राप्त हुने पुरस्कार भएकोले बैंकिङ व्यवसाय गर्नु पूर्व जोखिम निर्धारण अपरिहार्य छ। व्यवसाय गरिसकेपछि यसको अनुगमन र समस्या देखिए बेलैमा सुधार गर्नु जरुरी छ। बैंकिङ व्यवसाय जोखिम। बैंकिङमा जोखिम भनेको बैंकको व्यवसाय, आर्थिक अवस्था, शाखामा आइपर्ने सङ्कट हो। यस्तो बैंकिङ क्षेत्रमा आइपर्ने जोखिमहरूमा कर्जा, बजार, कार्य सञ्चालन, तरलता, साख, कम्प्लायन्स र ब्याजदर सम्बन्धी जोखिमहरू छन्, जसको प्रभावकारी व्यवस्थापन र सुधार हुन सकेन भने बैंकिङ क्षेत्रले जोखिम बेहोर्नुपर्ने हुन्छ। जोखिम जुनसुकै बखत भए पनि कम आँक्न सकिँदैन। यस्ता जोखिमहरू बैंक तथा वित्तीय संस्थाको आन्तरिक नियन्त्रण प्रणाली, नियम कानुनहरूको कार्यान्वयनको अभावसँग सम्बद्ध छन्। पछिल्लो समयमा बैंकिङ क्षेत्रमा एकातर्फ जोखिमको पहिचान, अनुगमन र समस्या समाधानमा व्यथिति बढेको छ भने अर्कोतर्फ बैंकिङ क्षेत्रको नाफा कम भइरहेको छ। यस्तै निष्क्रिय कर्जा अनुपात र गैर बैंकिङ सम्पत्ति बढिरहेको अवस्था छ। तसर्थ हरेक जोखिमको पहिचान र व्यवसायको नियमित अनुगमन र त्यसको प्रभावकारी व्यवस्थापनमा बैंकिङ क्षेत्र चुक्न नहुने अवस्था छ। बैंकिङ क्षेत्रको अवस्था। राष्ट्र बैंकको 2082 भदौ मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 0.5% र निजी क्षेत्रमा प्रवाहित कर्जा 0.9%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.5%, निजी क्षेत्रमा प्रवाह भएको कर्जा 7.8% रहेको देखिन्छ भने वित्तीय सबलता सूचक हेर्दा क, ख, ग वर्गका बैंक तथा वित्तीय संस्थाको औसत प्राथमिक पुँजी तथा पुँजी कोषको जोखिमभारी सम्पत्तिसँगको अनुपात क्रमशः 9.95, 13.9, 13.09 रहेको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाको खुद तरल सम्पत्ति तथा निक्षेपको अनुपात हेर्ने हो भने 33.98% रहेको छ। वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा अनुपात 5.09% रहेको छ। वाणिज्य बैंकहरूको औसत आधार दर 5.72% र विकास बैंकहरूको 8.09% र वित्त कम्पनीहरूको 8.77% रहेको छ। वित्तीय पहुँच हेर्दा इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या हेर्दा 20 वाणिज्य बैंक, 17 विकास बैंक, 17 वित्त कम्पनी, 52 लघुवित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैंक सञ्चालनमा रहेका छन्। 2082 मा बैंक तथा वित्तीय संस्थाहरूको शाखा सङ्ख्या भदौ मसान्तमा 11,512 पुगेको छ। निक्षेप खाताहरूको सङ्ख्या 6,04,53,593 रहेको छ भने कर्जा खाताहरूको सङ्ख्या 19,93,234 रहेको छ। यस सम्बन्धमा कुल निक्षेप रु 7296 अर्ब 74 करोड रहेको छ भने कुल कर्जा रु 5546 अर्ब 94 करोड रहेको छ। तथ्याङ्क हेर्दा अधिकांश सूचक सकारात्मक देखिएको छ। तथापि कर्जाको समग्र ब्याजदरमा भारी गिरावट आउँदा पनि व्यावसायिक वातावरणको अभावमा कर्जा लगानी अपेक्षित रूपमा बढ्न सकेको छैन र कर्जा असुलीमा राहशाही भाका नआएका कर्जा समेत वृद्धि भएका हुँदा बैंकिङ क्षेत्रको आगामी दिन थप कष्टकर हुने देखिन्छ। यसो त त्यसो त हालै नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल नतिरेको भन्दै विभिन्न उद्योगको लाइन काटेको प्रति समग्र व्यावसायिक जगतको ध्यान केन्द्रित भएको छ। यो समस्याको आपसी सहमति र छलफलबाट समाधान नगरिएमा एकातर्फ हजारौं व्यक्ति बेरोजगार हुने अवस्था आउँछ भने अर्कोतर्फ बैंकिङ क्षेत्रको ऋण समेत असुली हुन नसकी यस क्षेत्र थप जोखिममा पर्ने हुँदा त्यसतर्फ सम्बद्ध निकायको बेलैमा ध्यान जानु जरुरी छ। अब जोखिम, बैंकिङ जोखिम बढ्नुमा राजनीतिक अस्थिरता, प्राकृतिक विपद, कोभिड-19, अन्तर्राष्ट्रिय आर्थिक तथा मन्दी, जेनजी आन्दोलन, सहकारी सङ्कट र लघुवित्तमा नियमन अभाव र प्रणालीगत कमजोरीको साथै बैंकिङ क्षेत्रमा निरन्तर फैलाइएको अफवाह लगायत कारण जिम्मेवार देखिन्छ। विश्व परिवेश र नेपालकै अभ्यास अनुसार नेपालको बैंकिङ क्षेत्रले जोखिम आफै नराखी बिमा मार्फत अरूलाई पन्छ्याउने वा हस्तान्तरण गर्ने प्रवृत्ति बढ्दो छ। निक्षेप बढे अनुसार यसको उपयोग हुन नसक्नु, खराब कर्जाको बढ्दो दर, वातावरणीय जोखिम, साइबर सुरक्षा सञ्चालन जोखिम, नियामक निर्देशनको उल्लङ्घन, नीतिगत र संस्थागत कमजोरी बैंकिङ समस्या हुन्। विकासमा असमानता, जलवायु परिवर्तन, जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण, रिपोर्टिङको कमजोरी र कर्मचारी उत्प्रेरणाको कमी, कमजोर आन्तरिक नियन्त्रण, कमजोर ग्राहक सम्बन्ध पनि बैंकिङ समस्या हुन्। अस्थिर ब्याजदर, पूर्व चेतावनी सङ्केतलाई बेलैमा ध्यान दिइनु, ऋणीको आकलन, अकाल मृत्यु हुनु, सुशासनको अभाव, आर्थिक पारदर्शिताको अभाव, सम्बद्ध ऐन नियम तथा कानुनको पालना अभाव, अभाव र कुशलता र मितव्ययिताको कमी र लेखा परीक्षणको कैफियत सुधारमा आनाकानी जस्ता अन्य समस्या पनि छन्। नियमित सुपरिवेक्षण र अनुगमनको अभाव, नियामक निर्देशनको उल्लङ्घन लगायतका कारण बैंकिङ क्षेत्रप्रति जोखिम दिन प्रतिदिन बढिरहेको देखिन्छ। नियामकीय भूमिका। वित्तीय प्रणालीको स्थिरता र विश्वसनीयता र सुनिश्चितता गर्न नियामकका रूपमा नेपाल राष्ट्र बैंकले विभिन्न नीति निर्देशन निगरानी बढाएको छ। एकीकृत निर्देशिकाको पालना गर्ने गराउने, अन्तर्राष्ट्रिय बासेलका ढाँचा अनुसार समन्वय गर्दै जोखिमको पहिचान र निवारण एवं पुँजी पर्याप्तता सम्बन्धी व्यवस्था कार्यान्वयन गराउने, तरलता अनुपातको पालना गराउने काम नियामकको हो। संस्थाको सुशासन, आन्तरिक नियन्त्रण र लेखा परीक्षण गर्ने गराउने, निरीक्षण, पर्यवेक्षण र पारदर्शिता र प्रतिवेदन प्रकाशनको व्यवस्था गर्ने गराउने जिम्मेवारी पनि नियामककै हो। जलवायु सम्बन्धी जोखिमको विश्लेषण, साइबर जोखिमको नियन्त्रणको उपाय, सङ्कट व्यवस्थापनको लागि आकस्मिक योजनाको तयारी, ऐन कानुन नीति नियम निर्देशन र त्यसको आएपछिको प्रतिक्रिया गर्नुभन्दा पनि सङ्कट आउनुभन्दा अघि नै चेतावनी दिन सक्ने लचिलो निगम परिमार्जन, सङ्कटकालीन र लचकता लगायतको कार्यान्वयन सुनिश्चित गर्ने कार्यमा नियामक निकाय राष्ट्र बैंकले भूमिका खेलेको छ। नेपालको बैंकिङ क्षेत्रमा जोखिम न्यूनीकरणका लागि नियामकीय भूमिका बहुआयामिक भएको हुँदा राष्ट्र बैंकले पर्याप्त पुँजी, तरलता व्यवस्थापन, संस्थाको सुशासन, आन्तरिक नियन्त्रण लगायत पक्षमा कडा मापदण्ड लागू गरेको छ। तथापि आजको परिवर्तनशील र गतिशील वातावरणमा सङ्कट आएपछि प्रतिक्रिया गर्नुभन्दा पनि सङ्कट आउनु अघि नै चेतावनी दिन सक्ने लचिलो र दिगो नियामक प्रणालीको निर्माण गर्न ढिला भइसकेको छ। जोखिम न्यूनीकरणका उपायहरू। जोखिम न्यूनीकरणका उपायहरूमा संरचनागत सुधार, विप्रेषण बढाउने र त्यसको उपयोग उत्पादनशील क्षेत्रमा गर्ने, रोजगारी सिर्जना, राहत र प्याकेज कार्यक्रम र सम्पत्ति तथा जोखिम भारको आधारमा न्यूनतम पुँजी कोषको व्यवस्था, प्रभावकारी नियमन र सुपरिवेक्षण र पारदर्शिता, बजार अनुशासन र सुशासनको व्यवस्था र कम्पनी ऐन, नेपाल राष्ट्र बैंक ऐन र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले गरेको जोखिम निवारण सम्बन्धमा व्यवस्था र विभिन्न नीतिगत व्यवस्थाको अक्षरशः कार्यान्वयन गराउनु पर्दछ। दीर्घकालीन नीति निर्माण, नियामकीय अनुशासनमा कडाई, पुँजीगत आकर्षण बढाउने, पुँजी बजारको सुदृढीकरण, डिजिटल बैंकिङलाई सुदृढीकरण गर्ने, अफलाइन सुपरभिजनमा जोड दिने जस्ता काम पनि नियामकले गर्नुपर्दछ। सहकारी र लघुवित्तमा नीतिगत सुधार, निजी क्षेत्र र राज्य बीचमा सहकार्य बढाउने, खुकुलो आर्थिक नीति, शक्तिशाली नियमन, वित्तीय अनुशासन र उद्यमशीलताको विकास, वित्तीय साक्षरता पहुँचमा अभिवृद्धि, वित्तीय समावेशिता लगायतबाट बैंकिङ जोखिम न्यूनीकरण गर्न सकिन्छ। बैंकिङमा नयाँ पुस्ताको माग। नेपालको बैंकिङ क्षेत्रमा नयाँ पुस्ता जेनजीको माग अनुरूप डिजिटल र पारदर्शी र व्यक्तिगत बैंकिङ अनुभवको आदान प्रदान हो। उनीहरू परम्परागत बैंक शाखाहरूभन्दा मोबाइल एप र ई वालेटमा धेरै भर परेका पाइन्छन्। तसर्थ उनीहरूको माग भनेको पूर्ण डिजिटल एक्सेस र पारदर्शिता र नियन्त्रण र एआईको प्रयोगद्वारा खर्च र बचत गर्ने तरिका विश्लेषण, रुचि अनुसारको प्रोडक्टको डिजाइन, सरल, सहज र छिटो लेनदेन र उन्नत सुरक्षाका रूपमा साइबर सुरक्षा, ग्राहकको डेटा सुरक्षित गर्ने लगायतका रहेका छन्। नेपालमा करिब 73% मानिससँग स्मार्टफोन रहेको देखिन्छ, तर केवल 6% वयस्कले मोबाइल मनी प्रयोग गरेका पाइन्छन्। डिजिटल सेवाको माग र वास्तविक प्रयोग बीचको खाडल पुरिन सकेको छैन। नयाँ पुस्ताको सोचलाई पूरा गर्न बैंकिङ जोखिम न्यूनीकरणका लागि बैंकिङलाई जीवनको अभिन्न अङ्ग बनाउने, शाखा होइन, हातमा बैंक, कागज होइन, डिजिटल, ग्राहक पछि फरक फरक सेवा दिने व्यवस्था गरिनुपर्छ। भविष्यमा आधारित सेवा, रियल टाइम निर्णय र डिजिटल युवा बचत खाता, स्टार्टअप ऋण, शैक्षिक ऋण, वित्तीय साक्षरता एवं पारदर्शिता र न्यायसङ्गत बैंकिङ सहकार्यमा आधारित बैंकिङको सिद्धान्तहरू अवलम्बन गर्न सके नयाँ पुस्तालाई उत्प्रेरित गर्न सकिनेमा कसैको दुई मत नरहला। बैंकिङ प्रोडक्ट र आगामी सोच। अबको बैंकिङ भनेको नयाँ पुस्ताको जीवनशैलीसँग एकीकृत हुने सेवामा आधारित हुनुपर्छ। जेनजी आन्दोलनपछि नेपालको बैंकिङ वस्तु आवश्यकता र सोचमा थप परिवर्तनको जरुरी छ। यस्ता सोचहरूमा दीर्घकालीन नीति निर्माण, नियामकीय अनुशासनमा कडाई, पुँजीगत आकर्षण बढाउने र पुँजी बजारको सुदृढीकरण, डिजिटल बैंकिङलाई सुदृढ गर्ने, सहकारी र लघुवित्तमा सुधार आदि पर्छन्। यस्ता अफलाइन सुपरभिजनमा जोड, निजी क्षेत्र र राज्यबीचमा सहकार्य, खुकुलो आर्थिक नीति, शक्तिशाली नियमन, वित्तीय अनुशासन र उद्यमशीलताको विकास र वित्तीय साक्षरतामा थप जोड र पूर्ण डिजिटल, जसमा एउटै एपबाट सबै सेवा र सोसल मिडियाबाट बैंकिङ, भिडियो कल मार्फत सेवा अनि गेमिफिकेसन र इन्टरएक्टिभिटी, जसमा बैंकिङ शिक्षा, बचत र लगानीको प्रगति देखाउने तरिका लगायतका नयाँ व्यावसायिक मोडेलहरूको विकास गर्नुपर्छ र सब्सक्रिप्सनमा आधारित बैंकिङ र माइक्रो इन्भेस्टमेन्ट प्लेटफर्मको विकास छ भने सामाजिक उत्तरदायित्वमा आधारित बैंकिङमा सस्टेनेबल र ग्रिन ब्याङ्किङ र वित्तीय साक्षरता कार्यक्रम पर्छन्। यस्तै कुनै लुकाइएको शुल्क नभएको पारदर्शी ब्याङ्किङ, हरेक लेनदेनले तत्काल सूचना र ऋण सेवामा आफैले चुक्ता मिति तोक्न पाउने र व्यवस्थाका पक्षमा पनि सोच जानुपर्दछ। अति सानो रकमको ऋण र सामुदायिक ब्याङ्किङ अवधारणाको विकास, भर्चुअल ब्याङ्किङ सेवाको विस्तार, शीघ्र सेवा अर्थात् सेकेन्डमा लेनदेन र पूर्ण पारदर्शिता, सामाजिक जिम्मेवारी सहितको ब्याङ्किङ हुन जरुरी छ। ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने ब्याङ्किङ सेवा सुविधा र सेवा सुविधा प्रदान गर्न प्रयोग गरिने उपकरणहरूलाई ब्याङ्किङ प्रोडक्ट भनिने हुँदा ब्याङ्किङ प्रोडक्ट परम्परागतका अलावा नेपाल तथा विश्वका ग्राहकको चाहना र आवश्यकता अनुसार प्रविधिमूलक र परिवर्तनशील हुनु जरुरी छ। यस्ता प्रोडक्टहरूमा कर्जा, निक्षेप, एजेन्सी कारोबार, ग्राहक सेवा, अन्तर्राष्ट्रिय सेवा र वित्तीय परामर्श सेवा र शाखारहित ब्याङ्किङ लगायतका पर्छन्। परम्परागत ब्याङ्किङलाई तोडेर आधुनिक ब्याङ्किङमा जोड दिनु आजको आवश्यकता हो। यो परम्परागत ब्याङ्किङभन्दा फरक र प्रविधिमा आधारित, ग्राहक केन्द्रित र नवीनतम सेवामा आधारित भए पनि मात्र ब्याङ्किङ जोखिम कम गर्न सकिन्छ। विकेन्द्रीकृत ब्याङ्किङ, डिजिटल मुद्राको प्रयोग, प्रत्येक ग्राहकको आवश्यकता अनुसारको सेवा, शीघ्र र झन्झटरहित सेवामा जोड आजको आवश्यकता हो। त्यसो त नेपालमा पनि यीमध्ये अधिकांश प्रोडक्ट प्रचलनमा आएका छन्, तर यसलाई कसरी व्यवस्थित र जोखिमरहित बनाउने भन्ने विषयमा भने स्पष्ट नीतिको अभाव भएको हुँदा त्यसतर्फ सम्बद्ध निकायले बेलैमा ध्यान दिनु जरुरी छ। क्युआर कोड, मोबाइल भुक्तानीले नेपालमा राम्रो स्थान लिएको भए पनि ग्रिन ब्याङ्किङलाई त्यत्तिकै जोड दिनु जरुरी छ। जोखिमको विश्लेषण र पहिचानका लागि प्रविधिको उत्तिकै आवश्यकता भएको हुँदा प्रविधि र ग्राहक मैत्री ब्याङ्किङको सोचको विकासतर्फ नियामक समग्र ब्याङ्किङ क्षेत्रले बेलैमा ध्यान पुर्याउनु पर्छ।